हरेक विश्वासीहरूको एउटा साधारण इच्छा के हुन्छ भने कि हामीहरूले हामीहरूको प्रभु येशू ख्रिस्ट हाम्रो उद्धारकर्तालाई सधैँ खुसी बनाइराखौँ र उहाँले भनेको आज्ञाहरू सधैँ पालन गरिरहन सकौँ भनेर हामीले इच्छा राखेका हुन्छौँ। ओके, त्यति सजिलोसँगै उहाँको वचन सुनेर आज्ञा पालन गर्न सके त यहाँ के के भइसक्थ्यो होइन? सो यति साह्रो सजिलो छैन। म तपाईँहरूलाई एउटा सानो कुरा म एउटा सिकाउन चाहन्छु, अनि त्यो चाहिँ के हो भने कि जब तपाईँले परमेश्वरको वचन जुनै पनि माध्यमबाट तपाईँले सुन्नुहुन्छ, तपाईँले पास्टर अगुवाहरूबाट हुनुहुन्छ कि आमा बुवाबाट हुन्छ कि दाजु जोबाट पनि होइन, अगमवक्ताहरू टिभीबाट, सोसियल मिडिया जहीँबाट पनि यदि तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ नि, तब चाहिँ तपाईँले जुनै पनि माध्यमबाट सुने भने पनि तपाईँको इच्छा चाहिँ के हुनुपर्छ साँच्चै नै कि यो अनुसार म हिँड्न सकौँ। त्यसले सुन्नु पर्थ्यो, त्यसलाई यो भनेको हो नि होइन, म यो अनुसार म हिँड्न सकौँ। दोस्रो म तपाईँलाई के उत्साह दिन चाहन्छु भने कि जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, तपाईँले एउटा इच्छा के राख्नुपर्छ भने कि परमेश्वरले भन्न खोज्नु भएको के हो, उहाँले किन यो भन्नुभयो, उहाँको इच्छा के हो भनेर यदि तपाईँले हृदयमा राख्नुभयो भने तपाईँलाई यो कुराहरू जुन कुरा म देखाउन गइरहेको छु, तपाईँलाई यो कुराहरू सिक्नलाई तपाईँलाई सजिलो हुन्छ, तपाईँको जीवनमा तपाईँले प्रयोग गर्नलाई तपाईँले सजिलो हुन्छ। त्यो चाहिँ के हो भने कि परमेश्वरको वचन याकुब 1:22 त्यसरी लेखेको छ होइन, याकुब 1:22 के लेखेको छ भने परमेश्वरको वचन सुन्ने मात्र होइन तर त्यस अनुसार पनि तिमीहरूले गर है भनेर भन्नुभएको छ। ओके, सुन्नु त तपाईँले सुन्नुभयो जुनै पनि माध्यमबाट, र तपाईँले गर्ने जब समय आउँछ त्यो त एकदमै लामो समय हुन्छ के, किनभने सुनेर गर्नेको जुन चाहिँ एउटा बिचको भाग छ नि, त्यो चाहिँ म तपाईँहरूलाई आज उत्साहको रूपमा म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि त्यो बिचको भाग चाहिँ के हो, जब तपाईँ सुन्नुहुन्छ र परमेश्वरको आज्ञालाई पालन गरिन्जेलसम्मको जुन चाहिँ त्यो बिचको भाग छ, त्यसलाई चाहिँ हामीले मनन गर्नु, मेडिटेट गर्नु भनेर हामीहरूले भन्ने गर्छौँ। किन चाहिँ हामीले मेडिटेट गर्ने गर्छौँ त्यो भन्नुभन्दा अगाडि पनि म तपाईँहरूलाई एउटा उदाहरण म देखाउन चाहन्छु। त्यो चाहिँ कस्तो मेडिटेट भन्ने चाहिँ कसरी एउटा इक्जाम्पल्सहरू मानिसहरूले भनेको छ भने कि गाईहरूले घाँस खाएको तपाईँले देख्नुभएको छ। जब उनीहरू चर्न जान्छ, जब मण्डलीमा होइन प्रभुको वचनहरू सुन्छ, कन्फरेन्सतिर सुन्छ, युट्युबहरूबाट परमेश्वरको वचन सुन्छ, त्यो घाँस खायो खायो खायो, मन परे पनि खायो, नखायो मन सबै खायो। तर जब त्यो गाईले नि एउटा शीतलमा बसेर होइन ऊ आराम गरिरहेको हुन्छ नि, त्यति बेला ऊ वाल्ला परेर खरखर सुत्दैन के, उसले त्यो अघि खाएको कुराहरूलाई फेरि उसले हामी इङ्ग्लिसमा, नेपालीमा के भन्छ थाहा भएन, इङ्ग्लिसमा गर्जिटेट भन्छ, त्यसलाई फेरि निकालेर मजाले चपाउने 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 है, अनि उसले फेरि त्यो निलेर उसको शरीरमा चाहिने सबै न्युट्रिसन्सहरू उसले पाउँछ। इन the same way जब हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि हामीहरू मनन गर्छौँ, मनन गर्नु भन्नुको अर्थ के हो भने कि हामीहरूले यसलाई परमेश्वरको इच्छा के हो, परमेश्वरले भन्न खोजेको के हो, प्रभु तपाईँको हृदय के हो भनेर हामीहरूले सुन्ने, उहाँको इच्छालाई बुझ्ने समय हो। धेरैपल्ट कतिजनाले हरेक प्रकारले यो मनन गर्ने कुराहरू गर्छन् होइन, वर्ड स्टडी गरेर हुन्छ कि धेरै इन्टरनेटहरूबाट खोजेर हुन्छ। यो मनन गर्ने समय, यो मनन गर्ने जति तपाईँ परमेश्वरसँग तपाईँले सोध्नुहुन्छ, ए मानिसहरूबाट तपाईँ शिक्षा सिक्नुहुन्छ, अन्तिममा गएर चाहिँ तपाईँले परमेश्वरलाई तपाईँले सोध्नुहोस् कि प्रभु हो, यो टिचरले यसरी भन्दैछ, यो यस्तो खालको कुराहरू लेखेको रहेछ, यो प्रभु तपाईँबाट हो भनेर अन्तिममा तपाईँले प्रभुलाई के भन्नुहोस् भने कि प्रभु तपाईँको इच्छा चाहिँ के हो त मेरो जीवनमा यो वचन अनुसार भनेर जब तपाईँले परमेश्वरको हृदयलाई, परमेश्वरको योजनालाई तपाईँको जीवनमा तपाईँले अनुभव गर्न थाल्नुहुन्छ नि त्यो मनन गर्ने समयमा, तब मात्रै चाहिँ तपाईँले गएर चाहिँ परमेश्वरको वचन सुन्ने मात्र होइन तर पालन गर्न तपाईँले सक्नुहुन्छ। नभए चाहिँ एकैचोटि प्रभुको वचनले यस्तो भनेको छ पालन गर्छु भनेर गर्ने, त्यो एकैचोटि त्यो बिउ रोपेर होइन, समय न बेसमयमा त्यो बिउ के अरे छिपे नछिपेको बिउ रोपेको जस्तै हो। बिउलाई छिपाउने समयलाई हामी मनन भन्छौँ। म विश्वास गर्छु तपाईँले यो सानो सेयरिङबाट तपाईँले पक्कै पनि आशिष पाउनुभएको छ। आमेन।